नमस्ते, म डाक्टर प्रदीप पाण्डे, नशा तथा मनोरोग विशेषज्ञ। समय सँगसँगै अहिले एउटा एकदमै कमन मानसिक समस्या सबैको मुखमा झुन्डिरहेको छ, एङ्जाइटी डिसअर्डर भनेर। यो कतिजना व्यक्तिहरूले सुनिसक्नु भएको नाम हुनसक्छ। पहिला पहिला हामीलाई यो एङ्जाइटी डिसअर्डर भनेको के हो भन्ने कुरा थाहा थिएन, तर अहिले चाहिँ धेरै मानिसलाई यसको समस्याको बारेमा थाहा छ। यो एङ्जाइटी भनेको के हो र यो कस्तो समस्या भयो भने डक्टर थिम जाने, कस्तो समस्या भयो भने चाहिँ घरमै व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ आज हामी कुरा गर्न गइरहेका छौँ। एङ्जाइटी भनेको एउटा मनोरोग, मानसिक समस्या हो। जीवनमा आउने विभिन्न किसिमका तनावहरूका कारणले गर्दाखेरि चाहिँ मानिसमा एङ्जाइटी डिसअर्डर भन्ने समस्या देखिन्छ। अब अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ एकदमै कमन सिम्टम्सहरू चाहिँ, कमन कारण चाहिँ के देखिएको छ भने यो इकोनोमिक क्राइसिसको कारणले गर्दाखेरि चाहिँ हामीसँग गोजीमा पैसा नहुनु, खातामा पैसा नहुनु या हाम्रो व्यापार व्यवसायहरू चाहिँ डुब्नु। हामीसँग आउने एङ्जाइटी भएका बिरामीहरूमध्ये धेरैले चाहिँ के भन्नुहुन्छ भने, डाक्टर साहब मेरो व्यापारै चलेन, मेरो जुत्ता पसल थियो अथवा चाहिँ मेरो फेन्सी पसल थियो अथवा मेरो यो अफिस थियो, यो अफिसहरू चलिरहेको छैन, त्यसै कारणले गर्दाखेरि चाहिँ धेरै गाह्रो भइरहेको छ। अथवा त्यस्तै गरेर अर्को घर जग्गाको कारोबार, रियल इस्टेटका बिजनेस गर्ने व्यक्तिहरू, ती व्यक्तिहरू पनि प्रशस्त मात्रामा आइरहनु भएको छ, जसले ब्याज तिर्न सकिराख्नु भएको छैन। ती बाहेक तपाईँको इक्जामहरूमा फेलुअर हुने स्टुडेन्टहरूमा, जस्तै आफूले खोजेको जस्तो रिजल्ट, जस्तै इक्जाममा पास नहुनु, एमबिबिएस, एमडी अथवा चार्टर एकाउन्टेन्ट जस्ता विषयहरूमा नाम ननिस्किनु, यस्ता खालका परिस्थितिले गर्दाखेरि पनि मानिसमा एङ्जाइटीका समस्याहरू अथवा जीवनमा कुनै कुराको फेलुअर भनौँ न, कुनै कुराको फेलुअर भयो भने चाहिँ यसले एङ्जाइटी पैदा गर्छ। त्यस्तै गरेर सम्बन्धहरू, जस्तै गर्लफ्रेन्ड बोयफ्रेन्डको सम्बन्ध, श्रीमान श्रीमतीको बिचमा सम्बन्धमा झगडाहरू पर्यो अथवा गुम्यो, श्रीमानले श्रीमतीलाई छोडेर गयो अथवा गर्लफ्रेन्डले बोयफ्रेन्डलाई छोडेर गयो भने त्यहाँ केही चिज गुमेको एहसास हुन्छ। जब तपाईँ जीवनमा कुनै चिज गुमाउनुहुन्छ त्यसपछि चाहिँ तपाईँलाई एङ्जाइटीका सिम्टम्सहरू देख्न चाहिँ आउन सक्छन्। अब यस्ता खालका धेरै कारणहरू छन्। अब यो कारणहरूलाई एकैछिन छोडेर म एङ्जाइटी भनेको के हो र यसमा के कस्ता लक्षणहरू छन् त्यसका बारेमा भन्न गइरहेको छु। एङ्जाइटी भनेको बेसिकली डर हो, तर यो सामान्य डरभन्दा कसरी फरक छ त? एङ्जाइटीमा चाहिँ कस्तो हुन्छ भने, जस्तै गरेर बाघ देख्यो भने हामीलाई डर लाग्छ, सर्प देख्यो भने बाटोमा हिँड्दा हिँड्दै हामीलाई डर लाग्छ। त्यो डर भनेको सामान्य डर हो। तर तपाईँ यत्तिकै कोठामा एक्लै बसिराख्नु भएको छ, कसैले तपाईँलाई थर्काएको पनि छैन, कसैले तपाईँलाई धम्काएको पनि छैन, तपाईँलाई कसैले केही भनेको पनि छैन, तर एक्कासी तपाईँको मनमा डर पैदा भयो, एक्कासी मुटु ढुकढुक भयो, मन आत्तियो, सास फेर्न गाह्रो भयो, स्या स्या भयो, गएर बाहिर गएर अक्सिजन लिन पाए हुन्थ्यो, ओहो कस्तो गाह्रो भयो, छाती मुटु किन यस्तो दुखेको होला, मलाई के हो, हार्ट एट्याकै पो हुन लाग्यो कि, म बौलाउँछु कि, अथवा मेरो ब्रेन किन कन्ट्रोलमा छैन, नियन्त्रणमा छैन भन्ने जस्तो महसुस तपाईँलाई हुन थाल्यो। र कति मान्छेलाई त बस्दा बस्दै चाहिँ आँखाबाट बरबर बरबर आँसुहरू पनि झर्छ, उहाँलाई थाहा हुँदैन कि म किन रोइरहेको छु भनेर, होइन? यसरी चाहिँ एङ्जाइटीका सिम्टम्सहरू चाहिँ देखिन्छ। त्यस्तै गरेर एङ्जाइटीको सिम्टम्सहरूमा चाहिँ मान्छेको चाहिँ मुखहरू सुक्खा हुने, त्यस्तै गरेर पसिनाहरू बढी आउने, हातहरूमा कम्पनहरू, हातहरू थर्र काँपेको जस्तो महसुस हुने, अनि बोल्दा बोल्दै चाहिँ आवाजहरू हराएको जस्तो, शब्द हराएको जस्तो, मुखमा चाहिँ भकभकिएको जस्तो, अनि त्यस्तै गरेर कति मान्छेलाई चाहिँ चक्कर लाग्ने समस्या, होइन? चक्कर लागेर म बाटोमा हिँड्दा हिँड्दै लड्छु कि, म बाटोमा हिँड्दा हिँड्दै मलाई केही भइहाल्यो भने भन्ने डरले चाहिँ बिरामी चाहिँ कति एङ्जाइटी भएका मानिसहरू चाहिँ कोठाभित्रै बसिराख्ने। किन ननिस्किनु भएको तपाईँ कोठाभित्र भन्दा उहाँलाई प्यारालाइसिस पनि छैन, खुट्टा पनि चलिरहेछ, हात पनि चलिरहेछ, तर बाटोमा हिँड्दा हिँड्दै मलाई केही भयो भने, म अस्पतालसम्म पुग्न सकिनँ भने, मलाई कसैले देखेन भने भन्ने डरले उहाँ चाहिँ वर्षौँसम्म कोठाभित्र एङ्जाइटीको डरका कारणले गर्दाखेरि पनि बस्ने गर्नुहुन्छ। भनेपछि यो एङ्जाइटीका सिम्टम्सहरू, लक्षणहरू भए, होइन? तर यो लक्षणमा चाहिँ कारण के हो भनेर पत्ता लगाउन चाहिँ त्यो मुभमेन्टमा चाहिँ थाहा हुन सक्दैन, हुनसक्छ। यसका ट्रिगर फ्याक्टर अहिले मैले भने जस्तै जीवनमा आउने विभिन्न आयामहरू, विभिन्न परिस्थितिका कारणले गर्दाखेरि चाहिँ तपाईँमा एङ्जाइटीलाई ट्रिगर फ्याक्टरको रूपमा चाहिँ काम गरेको हुनसक्छ। अब कस्तो समस्या भयो भने चाहिँ चिकित्सककोमा जाने, कस्तो समस्या भयो भने चाहिँ घरमै बसेर केही प्रयास गर्न सकिन्छ कि भन्ने प्रश्न पनि आउन सक्छ। अब एङ्जाइटी चाहिँ सामान्य रूपमा जस्तै गरेर हामी एमबिबिएसहरू पढ्दै गर्दाखेरि चाहिँ भोलि एक्जाम छ भनेपछि रातभरि चाहिँ हामीलाई चाहिँ निद्रा नलाग्ने, छटपटी हुने अथवा राति डायरियाहरू हुने, अनि हाम्रोमा त कतिपल्ट चाहिँ एङ्जाइटीको कारणले गर्दाखेरि भाइबा दिनुभन्दा अलिकति मुख सुक्ने, हातमा पसिनाहरू आउने, आत्तिने, यी खालका सिम्टम्सहरू भएको हामी आफैलाई भएको, हाम्रो साथीहरूलाई भएको हामीले देखेका छौँ। अथवा कुनै ठाउँमा इन्टरभ्यू दिन जानु पर्दैछ र त्यो जब मेरो लागि एकदमै महत्त्वपूर्ण छ भन्ने मेरो फिलिङ्स छ भने मलाई पहिलेदेखि नै डर लाग्न सक्छ, आत्तिन सक्छ। तर मेरो त्यो एक्जाम सकिएपछि अथवा त्यो इन्टरभ्यू सकिएपछि ती सिम्टम्सहरू फेरि हराएर जान्छन्, स्वतः गायब भएर जान्छन् भने त्यसमा डराउनु पर्दैन। यस्ता खालका एङ्जाइटीका घटना लक्षणहरू हामी सबैले महसुस गरिरहेका छौँ। प्रश्न के हो भने एङ्जाइटीको सिम्टम तपाईँलाई छ र त्यो सिम्टम लगातार रूपमा छ, लामो समयसम्म छ त तपाईँले आफूले सोधिरहनु भएको छ मलाई डर किन लागिरहेछ र तपाईँको मनले कुनै उत्तर दिन सकिरहेको छैन भने हो, त्यतिखेर चाहिँ तपाईँलाई चाहिँ मनको डक्टर, मानसिकको डक्टर अथवा चाहिँ मनोचिकित्सक या त साइकोलोजिस्टको आवश्यकता पर्न सक्छ। भनेपछि यो सिम्टम्सले 2 हप्ताभन्दा बढी तपाईँलाई दुःख दिएको छ, तपाईँको दैनिकी जीवनमा प्रभाव पारिरहेको छ र लगातार आइरहेको छ यो सिम्टम भने चाहिँ तपाईँले आफूलाई विचार गर्नुपर्ने हुन्छ। सामान्यतया एङ्जाइटी भयो भने के गर्ने त, घरमै बसेर केही गर्न सकिन्छ कि भन्दाखेरि चाहिँ एङ्जाइटी भनेको चाहिँ कन्सियस माइन्डमा भएको जति पनि स्ट्रेस छ त्यो अनकन्सियस माइन्डमा जान्छ र अन्तर्मनमा चाहिँ तनाव बढी भएपछि त्यसले चाहिँ हामीलाई एङ्जाइटी पैदा गर्छ। भनेपछि यदि केही गरी हामीले एउटा सामान्य चिज प्राणायाम, हामी ब्रेदिङ एक्सर्साइज भन्छौँ, जस्तै गरेर प्राणायाममा धेरै चिजहरू छन्, जस्तै अनुलोम विलोम भन्ने छ, भस्त्रिका भन्ने छ, त्यस्तै गरेर चाहिँ विपश्यना साधनाको इनिसियल टेक्निक हामी आनापाना भन्ने छ, यो जस्तै नाकको श्वास प्रश्वास, दाहिने नाक देब्रे नाकको होइन, लामो सास तान्ने, लामो सास छोड्ने अथवा लामो सास लिएर चाहिँ 5-7 सेकेन्ड रोकिने अनि फेरि 5-7 सेकेन्ड पछि फेरि फेर्ने, यस्ता खालका क्रियाकलापहरू गर्नुभयो रेगुलर रूपमा भने चाहिँ तपाईँको मन सर्टेन टाइमको लागि शान्त हुन्छ, रिल्याक्स हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले नियमित रूपमा ब्रिदिङ एक्सर्साइजहरू गऱ्यो भने चाहिँ हामीले एङ्जाइटीबाट चाहिँ छुटकारा पाउन सक्छौँ एउटा। र अर्को चाहिँ एक्सर्साइजहरू गर्ने, रेगुलर रूपमा दौडिराख्ने, मर्निङ वाक गर्ने होइन, पसिनाहरू निकाल्ने भयो भने चाहिँ त्यो स्ट्रेस हर्मोन्सहरू चाहिँ ब्रेनबाट निस्कन्छ र त्यसले चाहिँ तपाईँलाई एकदमै आनन्दको रिल्याक्स महसुसहरू गराउन सक्छ। तपाईँहरूले चाहिँ मसाजहरू पनि गर्न सक्नुहुन्छ, योगाका विभिन्न टेक्निक्सहरू अपनाउन सक्नुहुन्छ र आफ्नो तनावको कारण के हो पत्ता लगाएर त्यसलाई व्यवस्थापन गर्नतर्फ लाग्नुभयो भने पनि तपाईँलाई समस्याबाट चाहिँ निस्कनलाई सहज हुन्छ। हस् त, आजलाई हामीले यति नै कुरा गऱ्यौँ। पछि फेरि हामी एङ्जाइटीका प्रकारहरू लिएर हजुरहरूथिम आउने नै छौँ। हस् त, नमस्कार, धन्यवाद।